हेलो हेलो आदरणीय दर्शकवृन्द, हेर्नुहोस् है, आज यो बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क म घुम्न गइरहेको छु। तपाईँहरूलाई पुष्पलाल स्मृति पार्कको विशेषता, त्यहाँभित्र रहेको पानी पोखरी बगैँचा सबै म तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस्, म अब भित्र प्रवेश गर्दैछु। दानपेटिका छ, दानपेटिका। यहाँ अब पार्कहरू छ टक्कै। ल हेर्नुहोस् त, फुलहरू लगाइएको छ सर र हेर्नुहोस् त, यहाँ ओम शान्ति लेखिरहेको छ, ओम शान्ति। ल हेर्नुहोस्, यो ओम शान्तिको अर्थ हामीलाई शान्ति भन्ने बुझिन्छ। ओम शान्ति,
हेर त, एउटा त अब त्यो उसले गर्दा कति फरक देख्यो।
ओम शान्ति। ल हेर्नुहोस् त, यहाँ टन्नै हाम्रो दिदीबहिनीहरू पनि सबै घुम्न आउनु भएको छ।
ल।
हाई भन्नुपर्छ सबैलाई। हेर्नुहोस्, आज टन्नै आउनुभएछ घुम्न। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ पानीको पोखरी पनि रहनु भएको छ। यहाँ टक्कै वरिपरि रुखहरू बारहरू लगाएर, अनि यहाँ माछाहरू पनि टक्कै देखिन्छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ माछाहरू रहेको छ। म माछाहरू तपाईँलाई जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यहाँ माछा जुम गरेर देखाइदिन्छु। सानो सानो छ माछाहरू, अहिले ठुला माछाहरू त लुकेको होला। ल हेर्नुहोस् त, यहाँ माछाहरू पनि छ। माछा त्यहाँ टक्कै तालको बिचमा टक्कै मन्दिर पनि छ। मन्दिरहरू यसरी सबैजना सर घुम्न आइरहनु भएको छ। हेर्नुहोस् त आदरणीय दर्शकहरू, पुष्पलाल स्मृति पार्क तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् है आदरणीय दर्शकहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। ल आऊ छोरा आऊ, यता जाउँ आयो। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम सञ्जय जोशी हो।
ए, अनि कहाँदेखि आउनुभयो हजुर?
म हेटौँडा 2बाट।
पुष्पलाल स्मृति पार्क जुन सुन्दरनगरी हेटौँडामा रहेको छ, घुम्न आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। यो धेरै वर्षदेखि राम्रो छ, एकदम पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले।
अनि विश्वभरि दर्शकले हेरिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो हाम्रो हेटौँडाको पुष्पलाल पोखरीमा यसो आएर घुमिदिनु होला, यसो रमाइलो गरिदिनु होला, यही भन्न चाहन्छु।
टिकट पनि फ्री रहेछ होइन?
टिकट पनि फ्री छ, शुल्क पनि लाग्ने छैन यहाँ। राम्रो पार्किङ व्यवस्था पनि छ।
तपाईँको अब यो त बजारको बिचमा छ होइन, टाढा पनि छैन।
हजुर हजुर, टाढा पनि छैन, हेटौँडाबाट नजिकको दुरीमा छ यो।
एकदमै यहाँलाई
हजुर हस्।
हेर्नुहोस्, यहाँ शिव बाबाको मन्दिर पनि छ, प्रतीकहरू खुट्टा पनि छ। यहाँ खानेपानी छ, खानेपानी ल हाम्रो नानीहरूले खाइरहनु भएको छ। यसरी एकछिन यो धारो है, यसरी टक्क दबाउँदाखेरि आउँछ। अब हामीले त यसो घुमाउँथ्यौँ नि, नघुमाउनु होला, यसरी दबाउँदा आउँछ, आफै बन्द हुन्छ। हेर्नुहोस् त, यस्तो धारो ल ठिक छ है। यसरी खानेपानी छ शुद्ध। दर्शकहरू ल हेर्नुहोस् त, यहाँ फुलहरू टन्न लगाइएका छन्। पुष्पलालजी हुनुहुन्छ, पुष्पलाल स्मृति पार्क जुन हाम्रो शहीद पुष्पलाल श्रेष्ठ पुष्पलाल। ल म नजिकै जाँदैछु, पुष्पलाल स्मृति पार्क जुम गरेर हेर्नुहोस् त, यहाँ फुलहरू टक्क लगाइएका छन्। अन्त दर्शकहरू हेर्नुहोस् त, मनोरम दृश्य रहेको छ यहाँ टक्कै। ल पुष्पलाल स्मृति पार्क यही है, पुष्पलालजीको सम्झनामा बनाइएको हो पुष्पलाल स्मृति पार्क। ल हेर्नुहोस् टक्कै यहाँ फुलहरू, यहाँ के सुटिङ गर्न भन्दा पनि कम छैन है, यस्तो दामी छ पार्क। ल हेर्नुहोस्, यसरी गेट बनाइएको छ टक्कै। यो टिकापुर पार्क हामी एकचोटि पहिला घुम्न गएको हो, त्योभन्दा पनि दामी छ, टिकापुर पार्क जस्तै छ। अन्त दर्शकहरू म सर हजुरलाई देखाउन गएँ। यहाँ टक्कै बस्नलाई कुर्सीहरू पनि राखिएका छन्, यहाँ चमेना गिरिएको पनि छ। आदरणीय दर्शकहरू ल हेर्नुहोस् त, यो पुष्पलाल स्मृति पार्क, यो गेट। ल हेर्नुहोस् यहाँ टक्कै यो बस्नलाई आनन्द छ, आनन्दमय वातावरण पनि। हेर्नुहोस्, फुलहरू टन्नै लगाइएका छन्। सुन्दर नगरी हेटौँडाको टक्कै बिचमा छ, आउनुहोला भन्न चाहन्छु। हेर्नुहोस् है, हेर्नुहोस् पुष्पलाल स्मृति पार्क, यहाँ बुद्धको फोटो पनि रहेको छ। हेर्नुहोस् है अन्त दर्शकहरू, हाम्रो बुद्धको फोटो हेर्नुहोस् है। आमालाई नमस्कार छ यहाँलाई।
नमस्कार भाइजी।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो दयालक्ष्मी, घर चाहिँ यहाँ बस पार्क आनन्द टोल।
हजुर, बसपरानन्द।
आनन्द टोल।
हजुर यो पुष्पलाल स्मृति पार्कको सदस्य पनि होइन?
हजुर। सदस्य त होइन हामी, अनि त्यहाँ बाबाको त नि हामी कर्मचारी हो, सबै बाबाको विद्यार्थी हो हामी, बाबाको विद्यार्थी हामी, बाबासँग पढ्ने जाने सबै त्यहाँ आफै जाने
हजुर, कर्मचारी एकदमै। अनि विद्यार्थी ए त्यही त एकदम। ए यहाँ विद्यालय पनि छ।
छ। अनि त्यहाँ हामीले उता चाहिँ
हजुर, अनि यो कस्तो पढाइ कस्तो हुन्छ यो?
पढाइ त बाबा भनेको बाबा त हामीले चाहिँ यो विश्वको राजा, हामीले त विश्वको राजा रानी बनाउनलाई बाबाले पढाउनु भएको छ, एकदमै राम्रो छ। यो बाबा जस्तो संसारमा कहीँ पाउँदैन।
एकदम। बाबा कुन बाबा?
शिव बाबा, शिव बाबा निराकार निरन्तर।
शिव बाबा। ए त्यो शिव बाबाको पनि फोटो पनि छ होइन?
हजुर,
अनि तपाईँको यो पुष्पलाल स्मृति पार्कमा ओम शान्ति
यो शिव बाबा होइन, हाम्रो आत्मा हो।
आत्मा बुझे, यो त फोटो यो जस्तै यहाँ ओम शान्ति लेखेको छ होइन?
हजुर हजुर हजुर।
के छ ओम शान्ति किन?
एक बेला यहाँ चाहिँ चौर चाहिँ एकदम फोहोर छ, एकदमै आफूले चाहिँ बच्चाहरू खेल्ने यस्तो चाहिँ राम्रो चाहिँ छैन के, एकदमै आफूले चाहिँ जङ्गली जस्तै खेल्ने।
हजुर
अहिले चाहिँ त्यो हामीले यो नगरपालिकाले यो हामीले बाबालाई दिनुभयो कि हामीले यस्तो वैकुण्ठ यस्तो चाहिँ सुन्दर बनाएको छ हामीले। अनि यही पोखरीमा हामी 4-5 दिनसम्म त हामी 4-5 दिन के एक महिनासम्म हामी सबै साथीहरू मिलेर हामीले सफा गर्न आएको छ। हामीले त्यो सफा गरेर आफू चाहिँ बोरामा आफूले उचाल्नै नसकेर आर्मी समेत सबै भाइजीहरूले बोलाएर आर्मी बोलाएर आर्मीले चाहिँ उचालेर अनि फाल्न लगाउँछ। हामी बेला बेलामा आउँछ। हामीलाई चाहिँ पहिला त्यो यहाँ केही नहुने बेला नि हामी बाबाको बच्चा भएर बसेको छ हामी।
एकदम यहाँलाई धन्यवाद। नमस्कार छ आमा, हजुरको नाम भनिदिनु।
नमस्ते, मेरो निर्मला श्रेष्ठ।
निर्मला श्रेष्ठ। घर
हजुर, मेरो घर त धुलिखेल हो, पूर्व 1 नम्बर धुलिखेल।
धुलीखेल।
अनि यहाँ हामी उहिलेदेखि आइरहेको थियौँ, त्यहाँ पनि जान्छ होइन, त्यहाँ पनि जान्छ।
ए यतै बस्नुहुन्छ कि?
यहाँ चाहिँ दोकानहरू छ, उता चाडबाडको पर्वमा देवालय जान्छ।
ए दोकानहरू छ। हजुरले पनि यहाँको हजुर पनि विद्यार्थी हुनुभयो।
अब म पनि यहाँ ओम शान्तिमै त्यो ऊ भएको हो। अब
एकदम।
अनि टिममा हेर्छ नि,
विद्यार्थी भन्नाले हामी चाहिँ
ओम शान्तिको वास्तविक खास अर्थ के हो भन्नु त?
ओहो मेरो आमाले बोलेको एउटा चस्मा राखेको नचिन्ला भने
ओम शान्तिको अर्थ, अब ओम शान्तिको अर्थ त अब माछा मासु नखाने, पवित्र बस्नु होइन, अनि अर्कासित झगडा सगडा नगर्ने, आफ्नो मन शान्त गर्ने, यो शान्ति गर्ने, बाबाको सधैँ याद गर्ने, हिँड्दा डुल्दा साथीभाइ मिल्ने, अनि एकदम जिन्दगीमा आखिरमा हो शान्ति हो,
एकदम शान्ति। एकदमै जिन्दगीमा आखिर हामीलाई जे धर्म जे जे माने पनि हामीले चाहिएको शान्ति त होइन हो, त्यो सबै शान्ति
एकदम शान्ति
शान्ति शान्ति।
यहाँ मिल्ने, यहाँ क्लास पनि दिइन्छ।
यो आत्मा हजुर क्लासमा दिन्छ
क्लास पनि अब मुरली सुनाउँछ, मुरलीमै हाम्रो सबै हुन्छ, नेपालीमै सुनाउन्थ्यो।
हजुर हजुर। यहाँ जे अब टिकट दर त्यस्तो केही छैन,
अनि हामी छैन,
छैन,
निःशुल्क छैन।
निःशुल्क।
निःशुल्क पढ्ने चाहिँ निःशुल्कै भयो।
आदरणीय दर्शकहरू, तपाईँ जहाँदेखि विश्वभरि हुनुहुन्छ
हजुर
अब हामी
आउनु होला यो पुष्पलाल स्मृति पार्कमा। म त यहाँ आइसकेँ धेरैचोटि, आएर अवलोकन गर्नु होला।
आइसक्यो
यहाँ हरेक यहाँको सभ्यता पनि छ, यहाँ घुम्ने ठाउँ
हजुर
सभ्यता।
मात्रै नभएर मैले यहाँ सभ्यता देखेको हो।
अनि यो हजुर,
ओम शान्ति लेखेको देखेँ, अनि यो सेतो ढेँडो लगाएको देख्छु म जुम्लादेखि।
हजुर कहाँबाट आउनुभएको? ए त्यो राम्रो,
अनि ओम शान्तिको चाहिँ एउटा असाध्यै उ छ। पहिला पनि हामी त यहाँ गएको थिएन होइन, अनि यस्तै हाम्रो धुलिखेलको बहिनी दिदीहरू छ, ए जाउँ न जाउँ भाइ, यस्तो यस्तो
हाम्रो बाबा जस्तो कुनै छैन, कुनै राम्रो।
अनि यो पुष्पलाल स्मृति पार्क भनेको छ,
जाउँ भन्नुहुन्थ्यो। अनि पार्क
त्यो भाइ बहिनीको होइन, आफ्नो आफ्नो भनिदिनु न।
अनि पुष्पलालको नाम पुष्पलालकै उमा हो, सम्झनामा।
पुष्पलाल पार्क सम्झना होला या। अब यो चाहिँ नगरपालिकाले दिनुभएको होइन, अब पुष्पलाल पार्क बनायो यहाँ, ऊ शान्तिमा आउँदा कोर्स गरेर आउँछ 7 दिन, 7 दिन कोर्स नगरेसम्म हामी मुरली त सुन्न त्यसको बुझ्दैन।
हजुर
हाम्रो कति सफा गर्न आएको
अनि मुरली सुनेपछि हामीले त्यो गीत बज्दा योग गर्ने, सकेसम्म कति 8 घन्टा योग गर्ने, बाबा सम्झेर। अब शिव बाबा भन्ने त शरीर नभए ब्रह्म बाबा छ एउटा, त्यो त लेखराज होइन, अब फोटोकै छ नि त्यो त, हाम्रो जस्तै हिरा व्यापारी नै हो पहिला, त्यस्तो त्यस्तो।
म बाबाको बच्चा नहुन्जेल अनि नाटक
अब मधुबन, अनि हामी त अब एकचोटि मधुबन जानै पर्छ भन्छ होइन, राजस्थान।
म चाहिँ
हजुर
त्यहाँ गएपछि हामी यता फर्किन मनै लाग्दैन। अनि कस्तो राम्रो त्यो त्यहाँ त्यो 3 दिन लाग्छ।
एकदमै।
अनि आफू आफू को
हामीलाई पानी
यो चाहिँ यो पुष्पलाल स्मृति पार्कलाई अझै अगाडि बढाउन, विश्वभरि नेपालभरि
को आफू पार्क अगाडि बढाउँछ विश्वभरि
अनि फेरि
चिनाउनलाई अब हजुरलाई के छ यो स्थानीय सरकारदेखि वडादेखि सरकारसम्मलाई के गरिदिए भयो जस्तो लाग्छ?
यो त्यस्तो त्यस्तो थाहा पाउँदैन। अब त्यो त राम्रो गरिदिए हुन्छ, राम्रो। अब यस्तै यो ओम शान्तिले अब यहाँ चिल्ड्रेन पार्क भन्नु पनि राम्रै बनाउनु भयो, त्यहाँ पनि यस्तै यो ठाउँ ठाउँमा यहाँ हाम्रो दिदी सुशीला दिदी हुनुहुन्छ होइन, अनि अब मनहरीमा छ, कसैले धनी मान्छे जग्गा जग्गा नै दिएर कस्तो राम्रो राम्रो गीता पाठशालाहरू धेरै बनाउनु भएछ।
अब एउटा नयाँ ठुलो बन्ने छ यो के भन्ने ठाउँमा, यहाँबाट हरियो चिसापानी साँझ त्यो शक्ति धारा रे ट्रिपल बजार एउटा तिनवटा त्यहाँ अब शिलान्यास चाहिँ गरेर आउनुभयो।
हजुर
अब कहिले चाहिँ बन्छ बाबाको घर ठुलो बन्छ।
एकदम यहाँलाई धन्यवाद।
एकदम राम्रो।
शान्ति भन्नु
ओम शान्ति,
ओम शान्ति।
एकदम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ए तिनचोटि भन्नुपर्छ होइन? एकदम आदरणीय दर्शकहरू, ओम शान्तिको अर्थ हामीलाई मनमा शान्ति होइन, सुख हामीले चाहेको यही त हो नि।
शान्त, सुख, शान्ति मनै।
एकदम धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम लक्ष्मी सुन्दरी श्रेष्ठ,
हजुर, हजुरको घर चाहिँ
घर चाहिँ यहीँ पिप्ले हो।
पिप्ले। हजुर पनि यहाँको स्टुडेन्ट?
यहीँकै स्टुडेन्ट,
सबै हाम्रो बाबाको सन्तानै हो।
स्टुडेन्ट ए
बाबाकै बच्चा स्टुडेन्ट भयो।
ए एकदम बाबाकै।
संसार पहिला त अब आमाले भने जस्तै पहिला यो ठाउँ त हेर्नै नहुने भएको छ। अनि त्यही ठाउँ अहिले त बाबाको लाई जिम्मा दिएपछि अब सबै सुन्दर भएछ, सबै राम्रो छ। जहाँबाट आए पनि यो ठाउँ राम्रो छ, राम्रो छ भने लायक बनाइरहेको।
शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति बाबा।
ओम शान्ति, ओम शान्ति तिनचोटि ओम शान्ति भन्नुपर्छ आदरणीय दर्शकहरू। एकदमै यहाँलाई तिनैजनालाई एकमुष्ट ओम शान्ति भन्न चाहन्छु।
हजुर
एकदमै हजुरले भनिसक्नुभयो यहाँ ओम शान्तिमा बाबाको शक्ति छ, यहाँ जस्तै शान्तिहरूको शिक्षा दिइन्छ लगायत।
दिन्छ, ज्ञान दिन्छ।
अनि यो जुन यो फुल पार्क, यो फुलहरू सबै यो पार्कहरू पनि जुन हामीले देख्यौँ होइन, ओम शान्तिको संस्थाले नै सुरुवात गरेको हो कि अथवा एउटा यो संस्थाले कुनै सङ्घ संस्थाले सहयोग गरेको देखिन्छ?
हजुर।
के छ?
होइन, यहाँ त संस्थाले पनि सहयोग गरेको छ, संस्थाले पनि
एकदम अलि माथि लानु त हाम्रो माइक। हजुर,
सबैले समान गर्नु पर्यो। आफू मात्रै ज्ञान सुनेर हुँदैन, अरू अरूले पनि ज्ञान सुनेर आफूले पनि साथमा लानु पर्यो बाबा।
एकदम। अब सबै सङ्घ संस्था सबै व्यक्ति लागेर अझै अगाडि बढाउनु पऱ्यो होइन, अझै सुविधा दिनु पऱ्यो।
हजुर, बढाउनु पर्यो। हजुर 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 हजुर।
सकभर यहाँ धर्मशाला राख्यो भने झन् राम्रो होइन, त्यही त हो।
ओम शान्ति बाबा, ओम शान्ति, ओम शान्ति।
एकदमै ओम शान्ति, ओम।
मेरो बाबाको शिक्षा मैले चाहिँ पढेको छ।
तिनैजनालाई एकमुष्ट ओम शान्ति भन्नुपर्छ है त।
आनन्द।
धन्यवाद छ।
ओम शान्ति।
खेल्न ऊ हाम्रा सानी बाबु दिदीहरू, यहाँलाई नमस्कार छ दिदी।
हजुर नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो आइसा चौलागाई।
ए आइपुग्छ है, कहाँदेखि?
हजुर, यही सानपोखराबाट हो।
ए सानो पोखरा।
हजुर
जुन हाम्रो यो पुष्पलाल स्मृति पार्क अनि नानी बाबुहरू पनि सबै आउनु भएको छ।
हजुर
कस्तो हजुर यो डुङ्गाको पर्खाइमा हुनुहुन्छ?
हजुर हजुर, डुङ्गाको पर्खाइमा हो।
ए कस्तो लाग्यो भन्नुहोस् त पुष्पलाल स्मृति पार्क?
हजुर, एकदमै रमाइलो।
राम्रो छ।
हजुर
दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो छ। अनि यो फुलहरू चाहिँ अलि रोपेर के अरे फोटो खिच्नलाई सहजता बढाइदिन्छ।
हजुर हजुर, आइदिनु होला, यो पुष्पलाल स्मृति अवलोकन गरिदिनु होला होइन।
हस् हजुर, हस् हस्, thank you.
हस्, यहाँलाई धन्यवाद छ। आमा यहाँलाई नमस्कार छ।
नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
अनिता नेउपाने।
अनिता नेपाली।
हजुर, यहीँ सानो पोखरादेखि आएको।
हजुर कहाँदेखि आउनुभयो? सानो पोखराबाट।
हजुर,
अनि यो फर्स्ट टाइम आउनुभयो कि पहिला पनि आउनुभएको छ?
5 नम्बर वडाबाट आएको, दोस्रोचोटि आएको।
दोस्रोचोटि आउनुभयो।
हजुर, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
कस्तो लाग्यो पुष्पलाल? रमाइलो लाग्यो। तपाईँ जस्तै आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
यस्तो यहाँ घुम्न आउन रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ घुम्न जानुपर्छ।
कोठामा बसेर पनि त होइन, ढाड दुख्छ हो, टाउको दुख्नुभन्दा यहाँ आएर आनन्द लिनु पर्यो, हावा पनि खाइन्छ।
आनन्द कोठामा बस्नुभन्दा यहाँ आनन्द आउँदो रहेछ, रमाइलो हुँदो रहेछ। त्यही भन्न चाहन्छु। हजुर हजुर हजुर, यहाँ आएर आनन्द लिन पर्यो भन्न चाहन्छु।
पुष्पलाल स्मृति पार्कमा हो एकदमै यहाँ डुङ्गा चढ्नु पर्यो, सवारी हुन्छ।
बुढाबुढी आमा दिदीबहिनीहरूलाई यहाँ आएर रमाइलो लिन, हेर्न, घुम्न आउनु होला भन्न चाहन्छु।
म त जुम्लाबाट आएको छु यहाँ।
हजुर, यहाँ घुम्न आउनु होला भन्न चाहन्छु।
हजुर धन्यवाद।
रमाइलो हुन्छ।
शुभ नाम भन्नुहोस् त।
नमस्कार, म चाहिँ रोनिस तामाङ हो।
एकदम कहाँदेखि?
घर चाहिँ इलाम हो। म हजुर।
ए इलाम। ओहो, तपाईँ टाढोको पाहुना, म पनि जुम्लाबाट, इलामबाट।
हजुर,
तपाईँ पहिलोचोटि आयो कि कस्तो लाग्यो पुष्पलाल स्मृति?
एकदम पहिलोचोटि र एकदम धेरै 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 राम्रो लाग्यो भनौँ न।
यो त जस्तै बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडामा रहेको छ होइन पुष्पलाल स्मृति पार्क।
हजुर हजुर हजुर, एकदम।
फर्स्ट टाइम आउनुभयो, एक्लै आउनु भएको छ कि ग्रुप घुम्न?
साथमा यसो साथीले पनि लिएर आएको अनि एकदम धेरै राम्रो लाग्यो।
ए
अब एकदम सोचे भन्दा पनि धेरै राम्रो रहेछ भनौँ न यो ठाउँ चाहिँ।
दर्शकबिनहरूलाई, अब हाम्रो टाढा टाढाको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
टाढा टाढाको दर्शक महानुभावहरूलाई पनि एकचोटि आइदिनु होला तपाईँहरू पनि। यो ठाउँमा एकदम अत्यन्त, हजुर, एकदम अत्यन्तै राम्रो छ घुम्नको लागि।
इलामदेखि आइसक्नु भयो, म जुम्लादेखि आएको होइन।
सबैजना तपाईँहरू पनि एकपटक आउनु होला।
भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम दीपिका नेउपाने हो।
एकदम बाबुको नाम भन्ने त?
विनय।
मेरो नाम विनय नेउपाने हो।
एकदम। नानीले भनौँ त नाम के हो?
नाम के हो भन?
तिम्रो नाम के हो भन्नु? मेरो नाम सुस्मिता चौलागाई हो।
सुस्मिता। पुष्पलाल स्मृति पार्क।
पार्क कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
ए पुष्पलाल पार्क कस्तो लाग्यो नानी भन त?
रमाइलो लाग्यो।
राम्रो लाग्यो।
अब के भन्ने हामी जस्ता नानी बाबुहरूलाई, साथीहरूलाई के भन्ने, के सन्देश दिने?
यहाँ घुम्न आउन रमाइलो छ।
यहाँ घुम्न आउन रमाइलो हुन्छ। यता धेरै राम्रो ठाउँ हो यो।
एकदम हो।
खुल्ला खुल्ला।
बाटोमा बसेर गुट्टा खेल्नुभन्दा होइन, झगडा गर्नुभन्दा यहाँ आयो भने माइन्ड फ्रेस पनि हुन्छ, पार्कमा पनि घुम्न पाइन्छ होइन। एकदम धन्यवाद। अनि कति क्लास पढ्छौ?
5।
5मा। ल राम्रोसँग पढ्नु ल।
हस्।
बाबु के छ भन, कस्तो लाग्यो पार्क?
घुम्न
राम्रो घुम्न।
राम्रो लाग्यो। अब साथीहरूलाई के भन्ने आफ्नो यस्तै साथी?
सबै साथीहरूले पुष्पले खेल्नु जान्छ।
हेर्नुहोस् सधैँ देशहरू बोटको लागि टन्न ग्रुपहरू आइरहेको छ। यहाँ हाम्रो ठुलो बोट पनि बनिरहेको छ। तपाईँहरू हेर्नुहोस्, विश्वभरि कहाँदेखि हेरिरहनु भएको छ। हाम्रो बोट बनाउने हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, टक्कै फुलहरू लगाइएको छ। हजुर दर्शकहरू, यहाँ पार्कहरू, यहाँ टक्क दुबोहरू घाँसहरू पनि छ। ल आउनुहोस्, हेर्नुहोस् त हजुर दर्शकहरू। ल हाम्रो हाई भन्नुपर्छ है हाम्रो साथीभाइहरूलाई। ल अब च्यानलमा आउनुहुन्छ ल।
युट्युब च्यानल नाम के हो?
नेपाली तारा स्मार्ट,
नेपाली तारा
स्मार्ट बेलुका आउँछ। ल सब्सक्राइब हानिदिनु होला, टक्कै भिडियोलाई हेरिदिनु होला है एकदम। ल हेर्नुहोस् त, श्रद्धेय नेता पुष्पलाल वाम प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च चिन्तक तथा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, मार्क्सवादी विचारक तथा सिद्धान्तकार, नेपालका पहिलो मार्क्सवादी विश्लेषक, अविचलित निष्ठावान व्यक्तित्व, सरल पारदर्शी वैज्ञानिक विचार तथा अग्रगामी सोचका अभियन्ता पुष्पलाल श्रेष्ठज्यूको स्मृतिमा जुन यो पुष्पलाल स्मृति पार्क बनेको छ। हजुर दर्शकहरू, ल हेर्नुहोस् त, यहाँ बोर्डबाट तपाईँहरू आफै थाहा पाइहाल्नुहुनेछ। ल आउनुहोस् हजुर दर्शकहरू, फुल पार्कहरू पनि रहेको छ, टक्कै यहाँ फुलहरू लगाइएको छ।
तिनीहरू हान्दैनन्।
हजुर दर्शकहरू हेर्नुहोस् त,
के हो रे दाइ तपाईँको युट्युब च्यानल?
नेपाली तारा स्मार्ट।
तारा स्कुल।
ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। हजुर
ल नानी भान्सा समाउनु।
त्यहाँ हेर नि, त्यहाँ के गरेको, त्यहाँ हेर त लु।
अब हाम्रो पालो हो कि?
ओए।
हेर्नुहोस्, यहाँ खानालाई यहाँ चटपटेहरू पनि सबै यहाँ खानेकुराहरू यहाँ पाउँछ, आउनु होला। हजुर दर्शकहरू हेर्नुहोस् त, पार्कहरू टक्क दामी छ। आउनुहोस् है हजुर दर्शकहरू, हेर्नुहोस् टक्कै यसरी आनन्दमय छ प्रकृति। आदरणीय दर्शकहरू, हेर्नुहोस्, टक्कै चलिरहेको छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्। यहाँलाई नमस्कार छ बा।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ रामबहादुर अर्याल।
हजुर,
मेरो नाम चाहिँ रामबहादुर अर्याल।
अलिकति टाढा ल।
मेरो घर डिल्लीपुर।
हजुर, यहाँको सदस्य हुनुहुन्छ के हुनुहुन्छ?
म सदस्य होइन, काम गर्ने एउटा साधारण मान्छे हुँ।
यहाँ डुङ्गा चलाउनु।
हजुर, यहाँ चाहिँ पुष्पलाल पार्कमा डुङ्गा चलाउँछु।
हजुर, अनि हजुरले यो अलावा के के काम गर्नुहुन्छ?
यहाँभन्दा अलग काम चाहिँ अब यो कटिङ सटिङ फुलबारीहरू यता त्यता फुलबारीहरू हेर्ने, मानिसहरूको पनि अब निरीक्षण यताउता निरीक्षण पनि गर्छु, मान्छेहरूको कसरी बसेका छन्।
हजुर, अब यो पुष्पलाल स्मृति पार्कको विशेषता के छ भन्नुहोस् त।
अब यो पुष्पलाल पार्कको चाहिँ विशेषता चाहिँ के हो भनेदेखि अब ओम शान्तिले लिनुभएको छ। अब ब्रह्मकुमार ब्रह्मकुमारीहरूले चलाउनु भएको छ यो पुष्पलाल पार्कलाई।
अनि के छ यो बोटिङको यो?
नगरपालिकाले पनि ओम शान्तिलाई
हजुर, यो डुङ्गाको लागि के छ, कति छ टिकट?
हजुर 50 रुपियाँ छ।
50।
हजुर
हजुर, देख्नुभयो, आउनु होला यहाँ डुङ्गा पनि खेल्नु होला। र यहाँ एउटा शिक्षा पनि छ होइन, ओम शान्ति।
हजुर हजुर।
एकदमै ओम शान्ति भनेको
मेडिटेसन गर्ने, ध्यान तपस, आत्मा परमात्माको मिलन गर्ने,
हजुर हजुर एकदम धन्यवाद यहाँलाई।
अनि आत्माले चाहिँ हाम्रो शरीर चलाउने, परमात्माले चाहिँ आत्मालाई चलाउने र हाम्रो चाहिँ उद्देश्य चाहिँ के भनेदेखि परमात्मालाई र आत्मासँग परमात्मासँग मिलन गराउने।
हजुर एकदम यहाँलाई धन्यवाद। अहिले अघि भन्नुभएको थियो म उयो जडीबुटी उपचार पनि गर्छु दबाई भन्नुभएको थियो, के गर्नुहुन्छ भन्नुहोस् त के के?
अब हजुर म चाहिँ अब यो सुगर, प्रेसर, ग्यास्ट्रिक त्यसको विषयमा पनि दबाई गर्छु। अनि ग्यास्ट्रिकदेखिबाट लिएर अर्को जन्डिस भनेर भन्छन्, पहेँलो रोगको दबाईहरू पनि मैले गरिरहेको छु। अब गाउँघरमै पनि डाक्टरले अब माया मारेर पठाएको बिमारीलाई मैले 7 दिनभित्र तगारा बनाएर काम गर्न सक्ने भएको छ।
एकदम यहाँलाई धन्यवाद छ, यस्तो सेवा गर्नुभयो।
हजुर,
कस्तो छ शुल्क, कसरी छ, के छ?
उहाँहरूलाई चाहिँ अब आफ्नो निम्न स्तरको चाहिँ नि हेरेर गर्ने गरेछ। अब कसैलाई माग्छु पनि, कसैलाई माग्दिनँ पनि।
एकदम हजुरको धर्म ठिक छ, जस्तो छ उहाँको आफ्नो पुँजी अनुसार उहाँको खुसीले एकदम यहाँलाई धन्यवाद छ।
हजुर हजुर, पुँजी अनुसार। हजुर, उहाँको खुसीले चाहिँ दिनुहुन्छ।
हुन्छ, धन्यवाद।
ल।
हेर्नुहोस् है दर्शकहरू, यहाँ ताल पनि रहेको छ बिचमा, जुन पुष्पलालजीको स्मृतिमा बनाएको पुष्पलाल स्मृति पार्क। ल आदर दर्शकहरू हेर्नुहोस् त, आमाहरूले यहाँ टक्कै दुबोहरू उखेलिरहनु भएको छ। यो घाँसहरू फाल्ने होइन आमा, दुबो मात्रै राख्ने, दुबो राखेर घाँस फाल्ने। एकदम हेर्नुहोस् त आदर दर्शकहरू, ल हेर्नुहोस् यहाँ पानी हालिरहनु भएको छ फुलमा। ओम शान्ति हो, ओम शान्ति। यहाँ दुबो पार्कमा दुबोहरू टक्क यसरी हेर्नुहोस् त, यो कुटोले यसरी टक्क उखेलेर फाल्नु भएको छ आमालाई। ल हेर्नुहोस् त आदर दर्शकहरू, दुबोले उखेलिरहनु भएको छ।
अब लिएर ल्याउन तपाईँले उता एउटा उता एउटा लियो, हामीले गरेको ठाउँ खोइ
1500 रुपियाँ लिएर जाने।
खाली गरेर लिनु न।